हाम्रो विरासत, परम्परा, धर्म, संस्कृति, संस्कार, राष्ट्र र राष्ट्रियताको सङ्गममा यहाँहरूलाई स्वागत छ। नमस्कार, म रमेश कार्की। साथीहरू, हाम्रो संसदीय व्यवस्था र यो प्रजातन्त्रको नै धज्जी उडाउँदै अहिलेका राजनीतिक दल र सत्तापक्षहरू संसदलाई बन्धक बनाएर र प्रतिपक्षहरूलाई कुल्चेर अगाडि बढिरहेका छन्। एउटा गृहमन्त्री र जसलाई मानव बेचबिखनको गम्भीर आरोप लागेको छ, चेलीबेटी बेचबिखनको गम्भीर आरोप लागेको छ, भिजिट भिसा प्रकरणमा उनी प्रत्यक्ष रूपले मुसिएका छन्। उनका मातहतका कर्मचारीहरू उनकै निर्देशन बमोजिम भ्रष्टाचारमा लिप्त भएर गरिब नेपालीका छोराछोरीलाई बेचेको आरोप लागेका गृहमन्त्रीका लागि सम्पूर्ण संसद बन्धक बनाएर यिनीहरू देश र जनतालाई नै बन्धक बनाइरहेका छन्। देशको अवस्था र आर्थिक सत्रको बजेट प्रस्तुत गर्नुपर्ने अवस्थामा संसदलाई यसरी बन्धक बनाइनु कहाँसम्मको जायज कुरा हुन्छ? सरकार आफ्नो स्वार्थ र आफ्नो पक्षमा हुँदाखेरि मात्रै सबै कुराहरू आफ्नो पक्षमा भए जस्तो गरेर कुरा गर्ने र प्रतिपक्षका कुराहरू सुन्दै नसुन्ने यो कस्तो संसदीय परिपाटी हो? हाम्रो देशमा प्रतिपक्षलाई सुन्दै नसुन्ने र आफ्नो अनुकूल मात्रै कुराहरू राख्ने र आफ्नो अनुकूल मात्रै संसद र संसदीय व्यवस्थालाई परिचालित गर्ने परिपाटी नै बनिसकेको छ। साथीहरू, भनिन्छ सरकार भनेको सत्ता पक्षका लागि हो र संसद भनेको प्रतिपक्षका लागि हो, तर हाम्रो देशमा प्रतिपक्षका आवाजहरूलाई सुनिँदैन। एउटा लुटेरा गृहमन्त्रीलाई बचाउनका लागि सम्पूर्ण देश र सम्पूर्ण संसदलाई नै बन्धक बनाएर यो सरकार निरङ्कुश तन्त्रको एउटा पर्यायवाची बनिसकेको छ। गृहमन्त्री र लुटेराको आरोप लागेका, मानव तस्करका आरोप लागेका गृहमन्त्रीले राजीनामा दिएर आफूले आफूलाई निर्दोष साबित गर्दाखेरि के बिग्रिन्छ? यदि उनी त्यो काण्डमा निर्दोष छन् भने र उनले त्यो कार्य गरेको छैन र उनी संलग्न छैनन् भने छानबिन हुँदाखेरि उनी निर्दोष साबित हुन्छन्। आफू निर्दोष भएको प्रमाण जनताका अगाडि दिँदाखेरि उनलाई के बिग्रिन्छ? नेपाली काङ्ग्रेस र नेकपा एमाले सम्पूर्ण रूपमा उनको भ्रष्टाचारलाई ढाकछोप गर्न लागि परेको छ र संसदीय व्यवस्था र नेपालको संविधान र कानुनको धज्जी उडाउँदै यिनीहरू आफ्नो स्वार्थ अनुकूल देश चलाउनमा तल्लीन छन्। साथीहरू, आफू प्रतिपक्षमा हुँदाखेरि गरिने जुन व्यवहार र आफू सत्ता पक्षमा हुँदाखेरि गरिने जुन व्यवहार छ, यिनीहरू छेपाराले जसरी रङ बदल्छन्। साथीहरू, प्रतिपक्षमा हुँदाखेरि यिनै लुटेरा गृहमन्त्रीको यो अभिव्यक्ति सुन्नुहोस् र त्यस पछाडि अरू कुराहरू छलफल गर्नेछु। साथीहरू, यो भिडियो पुरा हेरिदिनु होला, साथै यो मेरो च्यानललाई लाइक र सब्सक्राइब गरिदिनु होला, यो भिडियो हेरिदिनु होला।
प्रतिपक्षले उठाएको विषयमा मेरो ध्यान गम्भीरतापूर्वक आकर्षित भएको छ। स्मरण गराउन चाहन्छु, प्रतिपक्ष उभिएको बेला सदन अवरुद्ध मानिन्छ। उभिएको बेला संसदको कार्यवाही अवरुद्ध मानिन्छ। त्यसकारण प्रतिपक्ष उभिसकेपछि फेरि यो सदनमा भाषण भीषण हुने कुरा यो नौलो हुँदैछ। त्यसकारण यस्ता कुराले सदनको मर्यादा रहँदैन। एउटा त्यतातिर मैले गम्भीरतापूर्वक अध्यक्षासनको पनि ध्यान आकर्षण गराएँ र सम्मानित सदनको पनि ध्यान आकर्षण गराउँदै सरकारको झन ध्यान आकर्षण गराएँ। अर्को कुरो, त्यस्ता मन्त्रीहरूलाई त म हटाएर आएको छु र सदनमा उठेको कुरा सम्बोधन गरिसकेको। अब मैले यदि आज कुरो दोहोऱ्याएर भने प्रतिपक्षको पनि अपमान हुने भयो, किनभने कुरा त प्रतिपक्षले उठायो। प्रतिपक्षको अपमान गर्ने मेरो आशय हुनै सक्दैन, किनभने म प्रतिपक्षमा उठ्या छु। अर्को प्रतिपक्षको त हुने भयो, सम्माननीय प्रधानमन्त्रीजीको पनि अपमान हुने।
साथीहरू, यी दुई जिब्रे र यी छेपाराले जसरी रङ बदल्ने यी लुटेरा र मानव तस्कर गृहमन्त्रीको यो पहिलाको अभिव्यक्ति सुन्नुहोस्। यिनी प्रतिपक्षमा हुँदाखेरि यिनलाई संसदीय मर्यादाको ख्याल थियो। आज यिनी सत्ता पक्षमा हुँदाखेरि प्रतिपक्षले उठाएका कुराहरूमा यिनलाई मतलब छैन, यिनी पेलेर अगाडि बढ्न खोजिरहेका छन्। आफू प्रतिपक्षमा हुँदाखेरि जुन अवस्था आफूलाई चाहिन्छ, आफू सत्ता पक्षमा हुँदाखेरि प्रतिपक्षलाई त्यो अवस्था दिन किन कन्जुस्याइ गर्ने? यिनी आफूले आफूलाई यदि निर्दोष छु भन्ने साबित गर्ने हो भने आफू सत्ता पक्षमा सत्तामा रहेर र शक्तिको भरमा आफू निर्दोष साबित गर्न सकिँदैन। तपाईहरू आज सत्तामा हुनुहुन्छ, शक्ति तपाईहरूसँग छ, प्रशासन तपाईहरूसँग छ, न्यायालय तपाईहरूसँग छ, अख्तियार तपाईहरूसँग छ। भोलि प्रतिपक्षमा हुँदाखेरि तपाईहरूलाई यी सबै कुराहरू तपाईहरूका लागि नै प्रतिबन्धक हुँदै जान सक्छन्। देशमा संसदमा प्रधानमन्त्रीले जवाफ दिन पाउने अवस्था छैन। यो कस्तो प्रजातान्त्रिक अभ्यास हो हाम्रो? हामीहरूले प्रजातन्त्रलाई एउटा नाटक मञ्चन मात्रै बनाएका छौँ। हाम्रो देशका जुन सभामुख छन्, सभामुखको द्वैध चरित्र र यिनको मर्यादा देख्दाखेरि पनि अचम्म लागेर आउँछ। सभामुखले आफ्नो मर्यादा र आफ्नो जुन काम कर्तव्य अधिकार छ त्यो संसदमा प्रयोग नगरेको देख्दाखेरि उनी सभामुख कुनै एउटा पार्टीको झोले मात्रै हुन् जस्तो लाग्छ। यदि उनी संसदीय मर्यादा र त्यो संसदमा उनले पाएको जुन अधिकारको प्रयोग गर्ने हो भने उनले यो संसद चलाउन सक्छन्। संसदमा तिनै लुटेरा गृहमन्त्री भन्दैछन्, संसदमा एउटा पनि सांसदको विरोधको स्वर निक्ल्यो भने अथवा एउटा पनि सांसद उठेर विरोध गर्यो भने संसद अवरुद्ध हुन्छ। तर आज दुईटा पार्टीका सांसदहरू विरोध गर्दा गर्दै पनि सरकार पेलेर संसद चलाउँदैछन् र त्यसको मतियार बन्दैछन् सभामुख देवराज घिमिरे। देवराज घिमिरेले धेरै लामो सङ्घर्ष पछाडि एउटा पद पाएका थिए र उनप्रति जनताले ठुलो आश गरेका थिए। तर उनी पनि एउटा पार्टीको मात्रै झोले मात्रै भएको अब पुष्टि हुँदैछ। उनले आफू अनुकूल र आफ्नो पार्टी अनुकूल मात्रै काम गरेको देखिन्छ। सभामुख भनेको देशको धेरै ठुलो पद हो र त्यो पदको मर्यादा समेत उनलाई ख्याल छैन। उनी नितान्त केपी ओलीको एउटा झोले बनेर प्रस्तुत भइरहेका छन्। देशको संसदको सभामुख भनेको उनको धेरै ठुलो पावर हुन्छ। उनले सम्पूर्ण संसदलाई मिलाएर लान सक्नुपर्छ यदि उनले आफ्नो पदको मर्यादा ख्याल गर्ने हो भने। तर यो लज्जास्पद स्थिति बनिसकेको छ। हिजो देवराज घिमिरेलाई जुन महाकाली सन्धि गराउने एउटा अभियुक्त र कालो कलङ्क लागेको थियो, त्यो कलङ्क उनले यो संसदमा सभामुख भएर मेट्लान् भन्ने अपेक्षा जनताले राखेका थिए। तर उनले अझै आफ्नो टाउकामा अरू कलङ्कहरू थपेर जाने भए। यस्तो लज्जास्पद स्थितिमा पनि पदमा रहिराख्नु कतिको नैतिकता हुन्छ? संसद भनेको प्रतिपक्षको हो। प्रतिपक्षले उठाएका कुराहरू सभामुख मार्फत सरकारसम्म पुग्ने व्यवस्था हुन्छ। यो हो संसदीय प्रजातान्त्रिक व्यवस्था। तर प्रतिपक्षको कुरै नसुन्ने, प्रतिपक्षलाई पेलेर जाने, एउटा लुटेरा गृहमन्त्रीका लागि सम्पूर्ण देशलाई बन्धक बनाउने र त्यसको निकास नखोज्ने यी सभामुख जस्तो लाचार मान्छे यो संसदीय इतिहास र विश्वको इतिहासमा काहीँ पनि देख्न सकिँदैन। यिनले सत्तापक्ष प्रधानमन्त्री त्यो संसदमा जति मूल्यवान हुन्छ, एउटा मात्रै सिट जितेको एउटा सांसदको पनि त्यत्तिकै अधिकार हुन्छ। तर यिनले आफू एउटा पार्टीको नितान्त कार्यकर्ता मात्रै भएको पुष्टि गर्दै लगेका छन्। यिनीलाई भोलिका दिनमा जनताको अदालतमा र जनताका सामुन्ने जाँदाखेरि यी प्रश्नको जवाफ सभामुखले के गरेर दिन सक्छन्? हुन त हाम्रो देशमा मर्यादाको ख्याल कसैलाई पनि छैन। आफू अनुकूल कानुन र आफू अनुकूल संविधान बदल्दै जाने यी पार्टीका नेताहरूले आफ्नो मर्यादा कहिले पनि ख्याल गर्दैनन्। सभामुखलाई आफ्नो पदभन्दा पार्टी प्यारो छ, उनलाई आफ्नो मर्यादाभन्दा केपी ओली प्यारो छन्। त्यस्तै प्रधानमन्त्री केपी ओलीलाई सम्पूर्ण देश र जनताभन्दा पनि नेकपा एमाले प्यारो छ र उनी देश र जनतालाई लात मारेर नेकपा एमालेलाई मात्रै उनले सपोर्ट र अगाडि बढाउन चाहन्छन्। नत्र देशको प्रधानमन्त्री भनेको देशको अभिभावक हो। उनले यत्रो संसदमा यति धेरै 3 हप्तासम्म अवरुद्ध हुँदाखेरि, जबकि बजेट विनियोजनको छलफलमा तीव्र रूपमा हुनुपर्ने अवस्थामा पनि संसद यसरी बन्धक बनाएर चलाउनु र प्रधानमन्त्रीले त्यस संसद खोल्नेप्रति चासो नदिनु, यिनीहरू सबै भ्रष्टाचारीलाई लुकाउन र भ्रष्टाचार सम्बन्धी जुन कुराहरू छन् त्यहाँ नउठुन् र ती कुराहरूले हामी समेत आक्षेप नआओस् भन्ने हिसाबले नै यिनीहरू संसद बन्धक बनाएर नै अघि बढिरहेका छन्। हाम्रो देशमा न राष्ट्रपतिलाई आफ्नो पद र मर्यादाको ख्याल छ। राष्ट्रपतिले दुर्दान्त अपराधी र अदालतबाट जन्मकैदका फैसला सुनाएका मानिसहरूलाई आम माफी दिन्छन्। हाम्रो देशको राष्ट्रपति भनेको संविधानको रक्षक हो, तर उनी आफै संविधानको भक्षक भएर अपराधी र हत्यारालाई माफी दिइरहेका हुन्छन्। सम्पूर्ण देशमा लुटेरा र बिचौलियाहरूको जगजगी छ। देशको प्रधानमन्त्रीले पनि लुटेराले र बिचौलिएले जे भन्छन्, जे निर्णय गर्छन् त्यही नै हुन्छ र राष्ट्रपतिले पनि बिचौलिया र लुटेराले जे भन्छन् त्यही नै गर्छन्। हाम्रो देशमा न्याय र कानुन मरेको छ र यो मार्ने यिनै नेताहरू हुन्। जनता मार्ने र जनताको रगत चुस्नदेखि बाहेक यिनीहरूले अरू काम केही पनि गर्न सक्दैनन्। हाम्रो देशको जुन संसदीय व्यवस्था छ, यो संसदीय व्यवस्था ध्वस्त पारिसके यिनै नेता र यिनै पार्टीहरूले। सभामुख जस्तो मर्यादित र त्यत्रो ठुलो कर्तव्य भएको पदलाई पनि एउटा पार्टीको झोले भएर आफ्नो कर्तव्य निर्वाह गर्न नसक्ने सभामुख देबराज घिमिरेलाई धिक्कार छ। तपाईँले आफूले आफूलाई अब प्रमाणित गर्नुपर्ने थियो, तपाईँले गर्न सक्नु भएन। भोलि जनताका अगाडि आउँदाखेरि तपाईँलाई यी प्रश्नको ओहिरो लाग्छ र त्यसमा के जवाफ दिनुहुन्छ तपाईँ सभामुखज्यू? तपाईँले यो कुरा बुझ्नै पर्छ, बुझ्नै पर्छ। तपाईँले यो संसदीय व्यवस्था र हाम्रो देशको प्रजातान्त्रिक व्यवस्थामा नै धब्बा लाउने काम गर्नुभयो। तपाईँले एउटा पार्टीको बिचौलिया भएर र एउटा पार्टीको झोले भएर सभामुख जस्तो गरिमामय पदलाई बदनाम गराउनुभयो। यस्तो लज्जास्पद स्थिति बनाउनु तपाईँका लागि दुर्भाग्यपूर्ण छ। साथीहरू, हाम्रो देशमा संसदीय व्यवस्था र प्रजातान्त्रिक व्यवस्था अब विफल भएकै हो त, या त यी नेताहरूबाटै फेरि पनि आशा गर्न सकिन्छ? कमेन्ट गरिदिनु होला। पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। साथीहरू, यो मेरो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरेर सल्लाह सुझाव दिनुहोला, साथै घन्टीको बटन दबाइदिनु होला ताकि मेरा सम्पूर्ण भिडियोहरू तपाईँहरूसम्म आइपुगुन्। धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।